बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 12 मा रहेको दाउन्नामा फूल खेतीतर्फ किसानहरू आकर्षित भएका छन्। झट्ट हेर्दाखेरि पुष्प व्यवसाय निकै चुनौती र जोखिम समेत रहेको पाइन्छ। तर पनि सम्वर्धन परियोजना अन्तर्गतको बी ग्रुपले बिउ र प्राविधिक जनशक्ति उपलब्ध गराएपछि भने यहाँका किसानहरू समूह बनाएर किसानहरूले फूल खेती सुरु गरेपछि एक सिजनमा 2 लाख रुपियाँ भन्दा बढी आम्दानी गर्न सफल भएका छन्। सुरुमा यो व्यवसाय गर्नुपर्छ भन्ने खासै कृषकहरूलाई थाहा थिएन। गाउँघरमा आफ्नो व्यक्तिगत प्रयोजनका लागि मात्र फूलका बिरुवाहरू लगाउने गरिन्थ्यो। सम्वर्धन परियोजना अन्तर्गतको बी ग्रुपका प्रतिनिधिहरूले किसानहरूलाई जानकारी दिएपछि यहाँका किसानहरू व्यावसायिक रूपमा फूल खेतीतर्फ आकर्षित भएका छन्। उनीहरूले अन्य व्यवसाय छोडेर अहिले फूल खेतीलाई प्रमुख प्राथमिकता दिएर फूल खेती सुरु गरेका छन्। यसले उनीहरूको जीवनमा समेत परिवर्तन आएको छ। हिजो अस्ति समूहसँग ऋण लिनुपर्ने बाध्यता उनीहरूसँग थियो, तर जब सम्वर्धन परियोजना अन्तर्गतको बी ग्रुपले फूलको बिरुवा र प्राविधिक सहयोग गरेपछि भने यहाँका कृषकहरू स्वरोजगार बन्न थालेका छन्। यो व्यवसायलाई निरन्तरता दिने र आगामी वर्षमा अझ फूल खेतीको क्षेत्रफल बढाउने सोचमा यहाँका किसानहरू रहेका छन्। यो व्यवसायबाट उनीहरूले राम्रो आम्दानी गरेको कृषक जयबहादुर बस्नेत बताउँछन्।
कृषि यो पुष्प खेतीमा पनि अझै हौसला आँट दिनलाई यो सम्वर्धन उसबाट बी ग्रुप संस्थाबाट पनि हामीलाई बिउ सहयोग गर्नुभएको थियो। अनि त्यसपछि प्राविधिक केही बिरुवाहरूमा रोग किराहरू लाग्यो भने उहाँहरूले पनि आएर यस्तो यस्तो गर्नुहोस्, यो औषधि प्रयोग गर्नुहोस् भनेर सहयोग गरिरहनु भएको छ।
अनि अहिले कति कट्ठामा लगाउनु भएको छ?
यो वर्ष हामीले सर 10 कट्ठामा सयपत्री फुल लगाएको छौँ। एउटा यहाँ भयो, दुई ठाउँमा छ हाम्रो, अर्को पारीको चाहिँ अब अहिले उ गरिसक्यौँ।
हजुर,
अब गहुँ लाउनु पर्ने भएको हुनाले उता हटाइसक्यौँ। अहिले यसलाई चाहिँ अब मङ्सिरसम्म राख्ने, अब विवाह शुभ कार्य पूजाहरूमा दैनिक अब अलिअलि गइरहने भएका कारणले हामीले यहाँ मङ्सिर लास्टसम्म राख्छौँ।
जस्तो अब यो फुल खेतीबाट कति आम्दानी भयो? यो बिचको जस्तो दसैँ तिहारको कुरा गर्दाखेरि 10 कट्ठाको फुल खेतीबाट एक सिजनमा कति जति आम्दानी गर्नुभयो?
हामीले यो सिजनमा त्यही 4-5 लाखको व्यापार गरेका थियौँ। अब खर्च कटाएर एकजनालाई हजुर 3जनाको संयुक्तमा 2-2.5 लाख रुपियाँ बचत हुन्छ।
समूह बनाएर 10 कट्ठाको क्षेत्रफलमा फूल खेती गरेका कृषकले 4 लाख बराबरको कारोबार गरेको कृषक जयराम बताउँछन्। अहिले पछिल्लो समय यस क्षेत्रका किसानहरू फूल खेतीतर्फ आकर्षित हुँदै आएका छन्। अहिले बजारको समस्या नभएको तर बजार व्यवस्थापनका लागि पनि संघ संस्थाले सहयोग गरिदिनुपर्ने कृषकको भनाइरहेको छ।
अब बजार अनुसारको ठिकै हुन्छ। अब त्यही अनुसारको फुल्यो भनेपछि बजार पायो भने बेच्नलाई पनि सहजै हुन्छ।
व्यावसायिक फूल खेती गर्ने किसानहरूका लागि सम्वर्धन परियोजनाको बी ग्रुपले प्राविधिक र आर्थिक सहयोग गर्दै आएको बी ग्रुपमा कार्यरत दीक्षा जोशी बताउनुहुन्छ।
अहिले सम्वर्धन परियोजनामा बी ग्रुपको तर्फबाट एग्रिकल्चर एन्ड इन्टरप्राइज डेभलपमेन्ट कोअर्डिनेटरको रूपमा कार्यरत छु। हाम्रो चाहिँ सम्वर्धन कार्यक्रम चाहिँ विशेष गरेर बाँके र बर्दियामा चाहिँ अहिले सञ्चालित भएको एक वर्ष भयो। यो 4 वर्षे प्रोजेक्ट हो। यसमा चाहिँ युरोपियन युनियन अस्ट्रियन डेभलपमेन्ट कोअपरेसनको आर्थिक सहयोगमा र आड्रा नेपालको साझेदारीमा बी ग्रुप, भेरी वातावरणीय विशिष्टता समूह, त्यसै गरी एन्साब नेपाल र फेकोफनको चाहिँ यो साझेदारीमा चाहिँ अहिले भइरहेको चाहिँ सम्वर्धन परियोजना छ, जसमा चाहिँ अब हामीले छुट्टै छुट्टै पाटोहरूमा चाहिँ काम गर्दै आइरहेका छौँ। विशेष गरेर यो प्रोजेक्ट चाहिँ बाँकेको हकमा भन्नुपर्दा कोहलपुर नगरपालिका, त्यसै गरेर राप्ती सोनारी गाउँपालिका र बर्दियाको हकमा भन्नुपर्दा मधुबन नगरपालिका र ठाकुरबाबा नगरपालिकामा चाहिँ सञ्चालित भएको छ। यो परियोजना चाहिँ विशेष गरेर हाम्रो यो जैविक विविधता संरक्षण र त्यसै गरी यसको सम्वर्धनमा चाहिँ हामीले परिकल्पना गरेको एउटा परियोजना छ, जसमा कृषिको पाटो, त्यसै गरी उद्यमको पाटो र यो चाहिँ वनसँग आधारित उद्यमका पाटोहरूमा चाहिँ काम गर्ने भनेर आएको छ।
र यो पालि चाहिँ हामीले कोहलपुर नगरपालिकामा चाहिँ एउटा नमुना कृषक समूहलाई चाहिँ हामीले अलिकता सपोर्ट गरेका थियौँ। यो हेर्न सक्नुहुन्छ, हजारी फुल खेतीमा चाहिँ हामीले यहाँको कृषकहरूलाई चाहिँ समूहगत कृषि प्रणालीमा लगेर यो हजारी फुलमा पनि कर्मा 555 भन्ने जातको फुललाई चाहिँ हामीले प्रमोट गरेका थियौँ। यो चाहिँ विशेष गरेर जलवायु मैत्री प्रविधिको अपनाएर यसमा मल्चिङहरू गर्दै चाहिँ हामीले कृषकहरूलाई चाहिँ बिउ बिजन चाहिँ वितरण गरेका थियौँ र उहाँहरूले पनि आफ्नो केही लागत लगाएर यहाँ चाहिँ मल्चिङहरू गरेर र विभिन्न हामीले प्रविधिहरू उहाँलाई सिकाएर उहाँहरूले चाहिँ यसरी अहिले 13 कट्टामा चाहिँ उहाँले गर्नुभएको थियो। र उहाँको टार्गेट चाहिँ यो तिहारको लागि चाहिँ यो फुल खेती गर्ने, बिक्री वितरण गर्ने भन्ने कुरा थियो। त्यसमा पनि उहाँहरूले चाहिँ यो फुल खेतीबाट लगभग राम्रो आम्दानी चाहिँ अहिले आयाजन गर्न सफल हुनुभएको छ र हामीलाई पनि सबै परियोजनाको लागि एउटा राम्रो उदाहरणीय बनेको छ र हामी पनि धेरै खुसी छौँ। एउटा हाम्रो सानो सहयोग हामीले बिउ बिजन र हामीले टेक्निकल गाइडेन्स दिएर चाहिँ एउटा समूहले दुई तीनजना मिलेर यसरी चाहिँ हजारी फुल खेती गर्नुभएको छ, जो थोरै 2-3 महिनामा नै उहाँले एकदम राम्रो आय आर्जन गर्नुभएको छ। झन्डै 4 लाख जस्तो उहाँले भन्नुभएको छ र त्यसमा उहाँको अब आय लगानी लगाएर चाहिँ कमसेकम उहाँलाई चाहिँ 1.5 देखि 2 लाखको चाहिँ फाइदा भएको छ। एउटा एकदमै उदाहरणीय रूपमा चाहिँ हामीले यसरी चाहिँ यो हजारी फुल खेतीलाई चाहिँ प्रबन्धन गरेका छौँ र आगामी दिनमा हाम्रो सम्वर्धन कार्यक्रमले यस्तै यस्तै खालका उद्यमलाई सपोर्ट गर्ने, त्यसै गरी वनमा आधारित उद्यम, कृषिमा आधारित उद्यम र यो इको टुरिज्म पर्यटकमा आधारित उद्यमलाई चाहिँ सपोर्ट गर्ने भन्ने अदृढ सङ्कल्पका साथ हामीहरू चाहिँ अहिले अगाडि बढ्दै आएका छौँ।
बि ग्रुपको सानो सहयोगबाट यो व्यवसायतर्फ उनीहरू अहिले आकर्षित भएका छन्। कृषकहरू स्वरोजगार बन्न थालेका छन्।